ओम शान्ति। आजको यो प्रेमभरी सन्देश परमात्माको हामी बच्चाहरूलाई यही रहेको छ कि मेरा प्यारा बच्चाहरू, यो बनी बनाऊ नाटक हो। यस नाटकबाट कोही पनि आत्मा छुट्न सक्दैन, मोक्ष कसैलाई पनि मिल्न सक्दैन हो पनि। यो सृष्टि रूपी रङ्गमञ्च यो एउटा नाट्यशाला हो, जहाँ हामी अनेक कलाकार बनेर पार्ट प्ले गरिरहेका छौँ। हामी तिनै तिनै आत्माहरूसँग नाटक खेलिरहेका छौँ, जो जोसँग हाम्रो हिसाब किताब बनेको छ। हाम्रो कर्मले तिनै तिनै आत्माहरूसँग भेट गराउँदछ, जो जोसँग हाम्रो कर्मको हिसाब किताब छ। चाहे छोरा चाहे छोरी, चाहे बुहारी चाहे नाति, चाहे काका मामा, श्रीमान श्रीमती, सास ससुरा, जो पनि इष्ट मित्र जो पनि छन्, यो हाम्रो कर्मको हिसाबको कारणले नै प्राप्त भएको छ। त्यही ठाउँमा नै हाम्रो कर्मले डोराएर पुर्याउने गर्दछ। यसमा हामीले चिन्ता मान्नुपर्ने कुनै कुरा छैन। यो कर्मको बडो गुह्य गति छ। जसरी एउटा राजाले सपना देख्नुहुन्छ कि एक काल आउँदछन् र राति शिरमा हात राखेर भन्छन्, म काल हुँ, म तिमीलाई साँझ लिन आउँछु है भनेर जान्छन्। जसै राजा बिउजिन्छन्, राजा बिउजिसकेपछि आफ्ना पुरा मन्त्रीहरूलाई बोलाएर भन्नुहुन्छ सपनाको कुरा, यस्तो यस्तो कुरा म कालले आएर भनिरहेको छ। त हरेक राय दिनेहरू हरेक निस्किनुहुन्छ कि यो गर्नु त्यो गर्नु, तर एकजना व्यक्तिले भन्छन् कि तपाईँ यसो गर्नुहोस् कि आफ्नो एउटा घोडामा चढेर यो राज्यलाई छोडेर नै बहुत दूर जानुहोस्, जहाँ तपाईँलाई कोही पनि भेट्न नसकुन्, मिल्न नसकुन्। उनलाई एकदम यो कुरा सही लाग्दछ। र राजाले एउटा घोडामा बहुत रेससँग दौड्ने घोडामा चढेर यस्तो एकान्त स्थानमा जानुहुन्छ, जहाँ आफ्नो राज्यको बाटो पनि पार जानुहुन्छ र जङ्गलको नजदिक गएर उहाँ रोकिनुहुन्छ र आनन्दको सास फेर्नुहुन्छ। र उहाँले बल्ल अब म कालदेखि छुट्ने भएँ, काल त घरमा लिन आउँछु भनेको थियो, त्यसैले म त यहाँ आएको छु, अब मलाई कसैले भेट्न सक्दैन भनेर आनन्दको सास फेरिरहेको बेलामा पछाडिबाट शिरमा कसैले हात फेराउँदछ। उनी अगाडि नै फर्केर भन्छ, को हो भनेर सोध्नुहुन्छ। सोद्धाखेरिमा कालले भन्छ, म काल हुँ, मैले तिम्रो इन्तजार गरेर बसेको थिएँ, तिमी आइपुग्यौ, त्यो पनि टाइममा नै आइपुग्यौ, समयको बडो ख्याल गर्दा रहेछौ र तिमी समयमै आइपुग्यौ भनेर कालले भन्दछ। ल हेर्नुहोस् त, उहाँले त घरबाट छोडेर हामी कैयौँ दूर जाने कोसिस गर्नुभयो र पनि उहाँ त कालले इन्तजार गरेको रहेछ, यो ठाउँमा आओस् भन्ने उहाँले कालले सोचिरहेको रहेछ। तब राजा उहाँ पुग्नुभयो। त्यस्तै प्रकारले आज हेर्नुहोस् त, कर्मको गति अनुसार रसियामा एक राजाको उल्लेख नामको राजाको कहानी छ, जसलाई जन्मिने बित्तिकै राजाले भन्छन्, राजालाई भन्दछन् कि यो घोडाले, जुन घोडालाई उनले अति माया गर्थे, एक दिन यही घोडाले हानेर तिम्रो मृत्यु हुनेछ। तब राजाले अर्डर गर्दछन् कि यो घोडालाई मारिदेऊ, उनको छोराको मृत्यु हुनेछ भन्ने खबर पाउँछन्। तब उनले राजाले अर्डर गर्छन् कि यो घोडालाई मारिदेऊ। त्यसपछि उसलाई राजाले घोडालाई मार्नको लागि अर्डर गरेर घोडा खतम हुन्छ र राजकुमार ठुलो हुँदै जान्छन्। एक दिन थाहा पाउँछन् कि यो रहस्य कि राजाले यसरी घोडालाई खतम गरिदिए। तब राजकुमारको मनमा आउँछ कि कहाँ लगेर त्यो घोडालाई खतम गरियो, उनले भेट्न चाहन्छु, भले जिउँदो घोडा नभेटे पनि अस्थि पञ्जर त होला, म हेर्न चाहन्छु भन्छन्। अब हेर्नुहोस् है कर्मको गति, जसै उनी जान्छन् खोज्दै त्यो ठाउँ देखाइन्छ जसै उनले त्यो घोडाको अस्थि पञ्जरलाई देख्छन् र हातले छोएर हातले छुन्छन्, त्यही बेलामा कालो नाग आएर उसलाई डसिदिन्छन्। कर्मको गति कस्तो छ, कोही पनि छुट्न सक्दैन। यो बनी बनाऊ अलरेडी फिक्स छ। बनी बनाऊ नाटक हामीले खेलिरहेका छौँ। हामीले यो कुरालाई नबुझेर किन मेरो साथमा नै यस्तो किन हुन्छ, मलाई नै यस्तो किन हुन्छ, मैले त यस सबैको भलो चिताएको थिएँ, फेरि मेरो साथमा नै यस्तो किन हुन्छ, कई प्रकारको उल्झनमा हामी उल्झिराखेका हुन्छौँ। तर अब हामी नउल्झौँ। बरु परमात्माले भन्नुभछ, बनी बनाई बन रही है, बनना कुछ भी नहीं, चिन्ता ताके कीजिए जो अनहोनी होए। जो बनी बनाउँछ त्यो बनिसकेको छ, अब त्यस कुराको चिन्ता नगरौँ। अब त्यो कुराको चिन्ता गरौँ जो हामीबाट सम्भव हुन सक्छ। अब हामीले त्यो सम्भव गर्न सक्छौँ। घर, परिवार, समाज, अफिस, दोकान हरेक चिज सम्हालेर पनि मनले उस ईश्वर परमात्मालाई याद गर्न सक्छौँ। यो हामीबाट सम्भव छ। यो कुरा हामी गर्न सक्छौँ। यस कुराको चिन्तनशील हामी बन्न सक्छौँ। यो नाटकबाट त कोही पनि छुट्न सक्दैन र कसैलाई पनि मोक्ष भन्ने मिल्न सक्दैन है भनेर आज भनिरहनु भएको छ। परमात्मा सर्वोच्च पतित पावन भोलानाथ हुनुहुन्छ। किन त भन्दा उहाँले थोरै चामल मुठी लिएर उहाँले महल दिने गर्नुहुन्छ। त्यसैले बाबालाई भोलानाथ भनिन्छ। बाबाले भन्नुहुन्छ, कई बच्चाले मलाई पुत्र बनाउँछन्, मेरो शिव बाबा मेरो पुत्र हुनुहुन्छ। उहाँ पुत्र यस्तो हुनुहुन्छ, शिव बाबालाई छोरा बनाउने गर्नुहुन्छ, तर शिव बाबा यस्तो एउटा छोरा हुनुहुन्छ जसले कहिल्यै पनि केही लिनुहुन्न, सदैव दिइरहनुहुन्छ। त्यसैले त भक्ति मार्गमा त्वमेव माताश्च पिता त्वमेव, अनेक सम्बन्ध, माता पिता बन्धु सखा भाइ छोरा छोरी सम्पूर्ण तिमी हौ भनेर गायन गर्दै आयौँ। तर सिर्फ गायन मात्रै गर्यौँ, अर्थलाई बुझेका थिएनौँ। अब परमात्माले हामीलाई त्यसको वास्तविक अर्थ बुझाउनु भएको छ। र कहिले परमात्मासँग छोराको सम्बन्ध जोडौँ, कहिले माता पिताको। जब छोराको सम्बन्ध जोड्छौँ तर परमात्माले केही चिज लिनु हुँदैन, तर दिने कार्य मात्रै गर्नुहुन्छ। जसले जस्तो कर्म गरेको हुन्छ कर्मको फल त्यसै अनुसार नै पाइरहेको हुन्छ। बाबा भन्नुहुन्छ भक्तिमा अल्पकालको फल प्राप्त गर्यो त ज्ञान बुझेर फेरि सदाकालको फल तिमीलाई प्राप्त हुन्छ है भनेर पनि परमात्माले आज भनिरहनुपर्छ। त ज्ञान बुझ्यौँ त फल पनि धेरै हामीलाई प्राप्ति हुने गर्छ। ज्ञानको फल मिलिरहेको छ। भक्ति गर्यौँ, भक्तिको फल ज्ञान मिल्यो, ज्ञानबाट फेरि भक्ति यानि प्रेम भाव जागृत भयो अनि सांसारिक चिजबाट वैराग्य हामीमा आउन थाल्यो। यसैले परमात्माले आज हर कार्य गर्दा पनि यो बनी बनाऊ नाटकको स्मृति गर्दै मेरो याद गर भनिरहनु भएको छ। अब बहुत दुःख आउनेवाला छ संसारमा, बहुत दुःखको पहाड गिर्नेवाला छ। सब चिज हुनुभन्दा अगाडि नै यस्तो स्थिति बनाऊ कि गएर राम्रो पदलाई प्राप्त गर्न सकौँ। यो पढाइबाट नै राजाको तिलकलाई लिनु छ। यो वशीकरण मन्त्र सबलाई दिनु छ। आफ्नो मनलाई वशीकरण गर्नेको मन्त्र मनमना भव जो परमात्माले हामीलाई दिइरहनु भएको छ। यो दुःखको पहाड हटाउनको लागि बस हामी सहयोग परमात्मालाई दिनु छ। यो पुरुषोत्तम सङ्गम युगमा स्वयं बाबालाई याद गर्नेको ड्रिल गर्नु छ। योग योग भनेर नअल्मलिय, याद परमात्माको यादलाई बढाऊ। सेवामा विघ्नहरूलाई उन्नतिको सिँढी सम्झेर अगाडि बढ्ने निर्विघ्न सच्चा सेवाधारी बन भनेर आशीर्वाद दिनुभयो। सेवा गर्दा कई प्रकारको विघ्नहरू आउँछ उन्नतिको मार्गमा, तर पनि त्यो एउटा सिँढी हो अगाडि बढ्नेको भन्ने सम्झेर अगाडि बढ, तब निर्विघ्न सेवाधारी बन्छौ भनेर पनि आज आशीर्वाद दिनुभएको छ। र आज परमात्माले सुवाक्य भन्नुभयो, विघ्न रूप होइन विघ्न विनाशक बन भन्नुभएको छ। अब कुनै पनि चिजको विघ्न रूप नबन, समय कम छ, गर्न धेरै छ, अब अल्मलिएर बस्नेको टाइम छैन। जो परमात्माले भन्नुभयो जी बाबा, हुन्छ बाबा, हस् बाबा, हामी अगाडि बढौँ र विघ्न विनाशक स्वरूप बनाऊ। आज दिनभरि यही सोमानमा बस्नेछौँ, म विघ्न विनाशक आत्मा हुँ। आज सतगुरुबारको दिनमा म विघ्न विनाशक आत्मा हुँ भनेर यही सोमानमा बस्नेछौँ। ओम शान्ति।